अनि नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् त, मेरो तिउरीको फुल कति राम्रो भएको, विभिन्न किसिमको छ, फरक फरक खालको। यो चाहिँ एकदमै गुलाबी खालको टाइपको छ, राम्रो छ, कस्तो राम्रोसँग फुलिरहेको छ।
नमस्ते, आज हामी के बनाउँदै छौँ बहिनी?
मोमो।
आज मोमो बनाउनको लागि रेडी गर्दैछौँ। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मोमो बनाएर देखाउँदैछौँ अनि बनाएर रेडी गराएर भ्याएर खाएर पनि देखाउनेछौँ। यहाँ यति काटेर भइसक्यो, अझै अरू काट्न बाँकी नै छ। सोयाबिन भेज मोमो बनाउँदैछौँ हामीले।
के नभनौँ न, मलाई बहिनीको याद आउँछ कि मौसमलाई याद।
काट्दैछ बहिनीले, यसरी पनि काटेर रेडी गरिसके, थालिसक्यो। अझै है ल मलाई।
मोमो मसला राखेँ, अनि फेरि अदुवा र लसुनको पेस्ट राखेँ, नुन राखेँ, मोमो मसला राखेँ, प्याज राखेँ, सोयाबिन, गोबी,
अनि अरू के छ यसमा? सोयाबिन, प्याज अनि गोपी, बन्दाकोपी, अरू
त्यति हो, अरू त के राख्नु।
यति होइन। नुन खुर्सानी सबै हालेर मजाले तेलले झारेर मोलेछ होइन।
तेलले झाने।
हामीले फेरि फ्राई गर्थ्यौँ नि, तैँले फेरि यसरी बनाउनु रहेछ होइन। ल यो मेरो बहिनीको रेसिपी हो। यसरी बनाएपछि कस्तो हुन्छ म खाएर पनि पछि टेस्ट गरेर तपाईँलाई देखाउने छु हजुरहरूलाई।
बिनाजु बाइकमा जानुभयो।
रेसिपी यो अब के के बन्दैछ यहाँ अचारको लागि रेडी भइसक्यो। यो अब म बनाउन लाग्दैछु, बेलेर यसलाई प्याक गर्न लाग्दैछु।
अब हाम्रो चाहिँ यहाँ मोमो बनाउने कार्यक्रम हुँदैछ। दिदीले चाहिँ बेल्दै हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु।
क्लोज गर्न पनि कस्तो खालको बनाउँदैछ तैँले?
म त लामो बनाउँछु, जस्तो पनि बनाउँछु बनाउनु त।
कस्तो लामो भन्नाले मैले यस्तो खालको जानेको छु।
म त बनाउँछु, गोलो पनि बनाउँछु, लामो पनि बनाउँछु। हाम्रो दिदीले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ।
मोमो, मेरो मोमो त राम्रो। अचार पनि रेडी भइसक्यो लगभग। घस्याङ घुस्याङ कोही कस्तो कोही कस्तो भए धेरैमा बनाएको। अनि यता बन्दैछन्, यता पनि बन्दैछ। ठुल्ठुलो बनाएको छु मैले चाहिँ।
राम्रो बेलाइयो, अलि गोलो बेल्नु भने
त्यो कोही यस्तो भए छन्, कोही फेरि यस्तो भए छन्, कोही यता बन्दैछन्।
अलि पिठो लगाऊ।
ल, अलिअलि लगाइरहेको छु।
यो तल हो, खै तल हो, स्यस पाकिसक्यो, पाकेर ट्याक्क भइसक्यो। अब वाम के वाम खानुपर्छ। यो भइसक्यो, अब जति खाए पनि भयो है। तेरिका धुवाँ आयो, पाकेर रेडी भयो। यता यो पनि पाकेर रेडी भइसक्यो। चढाउने अन्त अचार पनि है रेडी भएर पनि प्लेटमै आइसक्यो। अब अचार पनि आइसक्यो। अब यहाँ फेरि जुस पनि आइभ्यायो। अब खानुपर्छ हौ। आहै अब खान्छु, चाख्छ है
ल,
कस्तो भएको छ म भन्छ है।
हातले चाहिँ दिने हो।
मोमो खानु त हातले चाहिँ मजा आउँछ। भातहरू नखाने भने नि, सिङ्गी खाने भने नि।
ठिक छ।
होटलको भन्दा पनि मिठो भएको छ।
हो, ल ठिक छ। होटलमा मिठो हुन्छ है, ठिक छ है ल।
हिजो त्यहाँ खाएको भन्दा मिठो भयो।